यो चाहिँ हाम्रो जङ्गली च्याउ, आज गाउँबाट आएको च्याउ खाने च्याउ। टन्न सब्जीहरू हालेर खानुपर्छ। यो चाहिँ हाम्रो हटपट सुपको। अब धेरै पकाउनु न, हल्का लाइट बोइल मात्रै गर्ने, धेरै पाकिसक्यो। ओइ 2 घन्टाबाट आउनु यहाँ सुपहरू पाक्दैछ। लाजा यो चाहिँ आज हाम्रो हटपटको सुप हो। यो च्याउ कस्तो मिठो लाग्यो म त बाफ्रे। अस्ति नै गाउँ जाँदाखेरि खुब खाएको थियो, यसपालि गाउँ जाने भनेको अब त्यस्तै भइरह, मिल्यो भने जानुपर्छ। हो जङ्गलको च्याउ यो। हटपट यसमा अलिअलि तताउन है। ल साथीभाइहरू, आजको हाम्रो यो चाहिँ हटपट बन्दैछ। यो चाहिँ आज हल्का साह्रै रुगा लागेको थियो र रुगा खोकी लागेको थियो। झन् गर्मी गर्मी लाग्ने बेलामा कस्तो रुगा रुगा लाग्ने कि, त्यही भएर हल्का मस्त सुप बनाएको थियो। 2 घन्टा कति घन्टा, 2-3 घन्टा म सुप त मजाले उमालिदिन्छ क्या, बुलबुल बुलबुल पाकिरहेछ। अब के गर्ने हो भनेपछि यसमा चाहिँ हाम्रो जङ्गली मसरुम छ कि, जङ्गली मसरुम टालो केही पाउँदैन यार। अब यही झाटनले समात्छु। उडी उडी ओइ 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 ओइ। अरू बेला 6:45 बज्यो, अरू बेला झपक्क रात पर्न लाग्थ्यो। अब एकछिनमा त एकछिनमै रात त झमक्क रात पर्छ। यो चाहिँ चटनी अलिकति हालौँ, सुप चाहिँ चुरुप्प। अथु थु थु थु, त्यत्रो धेरै बनाएकै सुपै हराइसक्यो। ल साथीभाइहरू, हाम्रो यो चाहिँ आजको हाम्रो यो हटपट। यो रामेन चाहिँ किनेर मैले एक साक किनेर त लिएर आएको थिएँ, तैपनि आज घरमा एउटा पास्ता मेकर बनाएर ल्याउनु हो, त्यो ल्यायो भने त्यसले भनौँ न सर नुडल बनाएर काट्न सजिलो हुन्छ नि त। अर्को ह्यान्ड पुल नुडल्स ट्राई गरेको जान्दै जानेन म्यास क्या गर्नु थियो। पहिला अन्डाबाट खाऊँ यार। ओइ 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 रुगाले कस्तो सताइरहेको क्या। ल चाहिँ पहिला अन्डा भ्याउँ, पहिला प्रोटिनबाट स्टार्ट गरौँ। ए यो चाहिँ जङ्गली चिया हो, गाउँतिर पाउँछ है। ए अहिले पानी परेको बेला भुर्र कस्तो मजाको उम्रिँदो रहेछ क्या। यो खान त मासुलाई जित्छ यार। हो कस्तो मजा आनन्द लाग्ने तातो तातो खाना चाहिँ। त्यही भएर यो भाँडो यहीँ राखिराखेँ आगो। हो पट्ट पट्ट भएको छ यार, तर झ्याउ त मिठो भएको छ। सुप ठिक्क भएछ। हाम्रो विङ्स त फतक्क गल्यो होला। ओहो ओहो ओहो, गिरिराजको विङ्स हो।
मलाई किन किन आजकल त बोइल, यसरी बोइल कस्तो मनपर्छ भनेको। नुन मात्रै हाले पनि होइन, कस्तो स्वाद लाग्ने क्या। हेर, यसमा धेरै मसलाहरू छैन, तैपनि कस्तो आनन्द लाग्यो। धित पर्ने के। अब टेस्ट खाइ खाइ अब टेस्ट दामी लाग्यो म त है, अरूलाई कस्तो लाग्यो, तर टेस्टभन्दा नि खाना चाहिँ आनन्द फिल लाग्ने क्या। गिरिराजहरूको हड्डीको चाहिँ अलि हलो बोन हुँदो रहेछ हौ, ढुङ्ग्रो खालको क्या। ओहो हो, चाउचाउ मोटो मोटो चम्चामा पनि नआउने, यो चपस्टिकमा पनि नआउने। चपस्टिकले खाला जस्तो चाउचाउ बना। डर भोक लागेको थियो। ओ ओ ओ ओ, यो चाहिँ ड्रम। म रुघाखोकी लाग्ने बित्तिकै चिकन सुप मजा। ओहो। यो हड्डीभित्र सुप कस्तो मिठो हुने। ओ ओ ओ, ए ए, मासु झऱ्यो झऱ्यो झऱ्यो। हो हो। भडो खाइदा भएछ यार। असली खाना यो। आउँदो रहेछ। बिस्तारै साँझ हुँदैछ, रात पर्दैछ। हाम्रो रात्रि पर्छ। म 7 बजेभन्दा अगाडि खाना खाने कोसिस गर्छु क्या। यो नुडल अलिकति सेप मात्रै मिल्दैन, नत्र कस्तो मजाको भइरह हौ। अन्डा छ, होइन?
थेन्दुक बनाऊँ सोचिरहेको थिएँ, फेरि हुन रामेन बनाउने, रामेन नुडल लिएर आएको थिएँ, कति प्याकेटको नुडल आफै बनाउने हल्का उस भएको बेलामा भनेर। बडो खाइदा। मान्छेहरू हामीलाई यसो हेर्दा आँखा कलरफुल चाहिन्छ, हेर्दा फिका फिका छन् त यही फिका एकदम तिखा दामी। हो। ल जा, सुप भोलि बनाएको थिएँ त पुरै सुकेर आधी भयो चाहिँ। ओहो हो, बडो कायदा भएछ नि त, ठिकै भयो। च्याउ च्याउ अर्को यताकै च्याउ किनेर लिएर आएको थिएँ, फेरि ठ्याक्कै भाउजूले गाउँबाट यो लिएर आउनुभएको रहेछ क्या। एउटा नुडल मेकर लिएर आउँछु अनि पास्ता नुडल घरमै बनाउँछु। हो। के मजाले दित मऱ्यो। हो। हो, लौ जा।